यो कोणेभरि दुध छ। आमाले भन्नुभयो, बाबु यो हाम्रो होइन, यो मावलाको मामा घरको, उनीहरूले नदिकन तिमीले कसरी, हामीले कसरी खाने बाबु? सम्बन्ध, अधिकार, आशा बडा डर लाग्दो छ। बालकले भन्छन्, आमा मामा घरको दुध हामीले खान हुँदैन। आमाले भन्नुहुन्छ, बाबु यो कडाइमा राखेको दुध मैले झिकेर दिने अधिकार छैन, म पराई घरमा गइसकेँ। बालकले रुँदै रुँदै आमालाई दुःख दिन्छन्। उपमन्युले आमाले गहुँको पिठो पानीमा घोलेर, बाबु यो दुध हो खाओ। उपमन्यु बालकले भन्छन्, आमा यो त त्यो दुध जस्तो यो छैन, मिठो छैन आमा, मलाई त्यही गाईको दुध चाहियो। आमाले अब गाली गर्नुभयो, कुट्नुभयो, तँलाई दुध खानै मन छ भने भगवानको तपस्या गर्छ। बालकको मनमा बडा चोट पर्यो। आज म टोरो बालक आमाको साथमा बसेको छु, आमाले सम्झाउनु, कतिपटक सम्झाउनु भयो, हामी टोहरा छौँ, बेआश्रय छौँ, मावलीको साथमा छौँ, जति दियो त्यति खाने हो, तिम्रो इच्छाले पुरा निर्भर हुँदैन बाबु। उपमन्यु ऋषि भगवान शिवको तपस्यामा जानुभयो बाल्यकालमा। त्यो वचनको पीडा असह्य भएर भगवान प्रसन्न भएर भन्नुभयो, बाबु तिमी के चाहन्छौ? उनको मनमा एउटै थियो, भगवान म कहिल्यै पनि दुध राम्रोसँग खान पाइनँ, मलाई हजुरले कृपा गर्नुहुन्छ भने एउटा दुधको नदी बगाइदिनुहोस् मेरो गाउँमा, सबैले दुध पान गर्न सकुन्। भगवान भोले बाबाले उपमन्यु ऋषिलाई दुधको नदी बगाउने जस यस्ता गौहरू कामधेनु गाई दिनुभयो। प्रसन्न भएर उहाँले दुधको सेवा गर्नुभयो। त्यो दृष्टान्त शिव पुराणमा आउँदछ। यहाँ सुदामाका छोराछोरीले आमालाई, सुशीलालाई गुन्यो हात समातेको छन्, आमा दुध खान मन लाग्यो, आमा भोजन भोक लाग्यो। सात घर भिक्षा गरेर ल्याएर पनि सुदामाले आउने अतिथि अभ्यागत गाई गौमाता पत्नी पुत्र सबैलाई दिएर बच्यो भने आफूले खाने, नभए सन्तोष गर्न सक्ने क्षमता जसमा छ त्यही सुदामा हो। सन्तुष्ट्या येन केन वा, जे जति जस्तो छ जहाँ छ प्राप्त वस्तुमा खुसी हुन सक्ने, सन्तोष गर्न सक्ने क्षमता जहाँ छ ती सुदामा।
आन्टी, एउटा फुलको टपरी दिनु अरे, फुलको टपरी एउटा ल्याउनु बाहिर भक्तहरूलाई।
सुशीलाले भन्नुभयो, स्वामी मैले हजुरलाई जानेकी थिएँ, हजुरलाई बुझेको छु, हजुरका पुराना मित्र सुदामा भन्ने हुनुहुन्थ्यो अरे, श्रीकृष्ण हुनुहुन्थ्यो अरे, सँगै बाल्यकालमा पढेका मैले सुनेको थिएँ, कहाँ हुनुहुन्छ होला, कस्तो हुनुहुन्छ होला, के गर्दै हुनुहुन्छ होला, हजुरलाई भेट्न मन लाग्दैन? सुदामा थरथर कापेको शरीर छ, वृद्ध शरीर छ, साधना गर्दा गर्दा शरीर संयमित छ, दुब्लो पातलो हिँड्न उठ्न पनि चल्न गाह्रो भइसकेको छ।
खाली भएको छ, पुरा खाली भएको छ है।
सुदामाले भन्नुभयो, सुशीला कहाँ हुनुहुन्छ द्वारका भन्ने सुनेको छु, अरू मलाई केही पनि थाहा छैन, देख्न भेट्न मन त छ, तर के गर्नु, कसरी जाने, साधन स्रोत बाटो मार्ग केही थाहा छैन मलाई, के लिएर जाने, भगवानको मन्दिरमा, मातापिताको घरमा, मित्रको घरमा, यज्ञमा जाँदा अरू केही नभए एउटा फुल लिएर भए पनि जानुपर्छ। अब हामीले के लैजाने, लिएर जाने कुरा केही छैन। भगवान द्वारकाधीश सुन्दर दिव्य महलमा विराजमान गर्नुभएको छ, त्यो दिव्य ठाउँमा के लिएर जाउँ मैले? सुदामाकी पत्नी सुशीला छिमेकमा गएर भिक्षा मागेर ल्याउनु भयो 4 मुठी कनिका, कहीँ चिउरा पनि भन्ने छ तर कनिका, चामल केलाएर बाँकी रहेको के हुन्छ, कनिका त हुन्छ नि। याचित्वा चतुरो मुष्टिन विप्रान पृथुक तण्डुला, त्यो चामल ल्याएर आज सुशीलाले तयारी गर्नुभयो केमा पठाउने, एउटा कपडामा चामल राख्यो, यताबाट चुहिएको छ, फेरि डबल गर्नुभयो, फेरि डबल गर्नुभयो, यसो गर्नुहुन्छ, यसो गर्नु, उताबाट चुहिरहेको छ। अन्तिममा बडा मुस्किलले त्यसलाई कविले पनि लेख्नु भएको छ खेमराजको सत्सङ्गले, कति तुन्दा तुन्दा कति यताबाट सियो उताबाट कपडा पुरानो भइसकेपछि कपडा पनि फाट्छ, बडा गाह्रो भयो। अनि त्यो चार मुठी कनिका पोको पारेर सुदामालाई भन्नुभयो, यो लिएर जानुहोस्। सुदामाले भन्नुभयो, ठिक छ, तिम्रो इच्छा, म भगवानलाई भेट्नको लागि जान्छु। त्यसो भए र म नआउँदासम्म कसरी बस्छु, घरमा राम्रोसँग बस्नु, म फर्केर यो शरीर वृद्ध शरीर छ, कसरी आउँछ, कसरी पुग्ने, बडा गाह्रो। कमजोरी भएको त्यो वृद्ध शरीरलाई लिएर सुदामा सुदामापुरीबाट द्वारकातर्फ लाग्नुहुन्छ। हिँड्दा हिँड्दा गाह्रो भयो, श्वास फेर्दा पनि हे हरि, हे कृष्ण, हे कृष्ण आइरहेको छ।
हरे हरे हे कृष्ण हरे।
भगवानलाई सम्झने मन भइरहेको छ। प्रभु दयालु, भगवानको कृपाले थकित भएका सुदामालाई योग मायाद्वारा द्वारकाको द्वारमै पुर्याइदिनु भएछ। सुदामाजी जब द्वारकाको द्वारमा पुग्नुभयो, चारैतिर झिलिमिली सारा रमाइलो रङ्गी चङ्गी धेरै धेरै साधकलाई देख्नु भएको छ। द्वारमा द्वारपाल पनि देख्नुभयो, थरथर काँपिरहेका सुदामा। द्वारपालले सोधे, ब्राह्मण देव हजुर कहाँ जाँदै हुनुहुन्छ?
कहाँ जाँदै हुनुहुन्छ ब्राह्मणदेव हजुर? कहाँ जाँदै हुनुहुन्छ?
सुदामाले भन्नुहुन्छ, हे भाइ हो, म त्यो वृन्दावनमा सँगै गाई चराउने, गुरुकुलमा पढ्न बस्दा सँगै बसेको त्यो कृष्ण भन्ने एउटा कालो कालो थिए पहिला, कृष्ण काली भनेर बोलाउँथे, उनीलाई द्वारकामा आएर बसेका छन् भनेर म भेट्नको लागि। पहिले मेरो बाल्यकालको साथी द्वारपाल आपसमा कुरा गर्छन्, ओहो यस्तो कमजोरी, बुढो शरीर, हातमा लट्ठी, उभिन उठ्न बस्न पनि गाह्रो छ। हाम्रो द्वारकाधीश भगवानको साथी मित्र बाल्यकालको, यो त हुन सक्दैन, यो त सुहाउँदैन, यो मिल्न सक्दैन।
हुँदैन, यो हुँदैन।
द्वारपालले भन्यो, हजुरलाई भिक्षा चाहिन्छ भने हामी भिक्षा ल्याएर दिन्छौँ, हजुरलाई के चाहिन्छ ब्राह्मण देव, हजुरले भन्नुहोस्।
के चाहिन्छ ब्राह्मणदेव हजुरलाई भन्नुहोस् त? हामी भिक्षा चाहिन्छ भने भिक्षा नै ल्याएर दिन्छौँ। के चाहिन्छ हजुर?
तर हजुरले हाम्रो द्वारकाधीशलाई यहाँ त कृष्णकाली भन्ने कोही पनि छैन, यहाँ त श्री श्री द्वारकाधीश भगवान रुक्मिणी रमण राधा रमण विराजमान गर्नुभएको छ। अब हजुरले कृष्ण भन्नुहुन्छ, कालो कालो भन्नुहुन्छ, कसरी भेट्ने, सम्भव छैन। सुदामाले कामदै भन्नुभयो, हे द्वारपाल, हे भाइ हो, मेरो एक वचन त सुन, मेरो एउटा सन्देश त पुर्याइदियो, मेरो कुरा त तिमीहरूले सुन, मेरो भावलाई नबुझिकन मलाई भिक्षा दिने कुरा नगर, म भिक्षा लिने ब्राह्मण होइन, मलाई भिक्षाको लागि मलाई भिक्षा होइन, मलाई त प्रभुको इच्छा हो, प्रभुको दर्शन गर्ने इच्छा ठुलो छ भिक्षा भन्दा पनि।
के द्वारपालले हो, मलाई त प्रभुको दर्शन गर्ने इच्छा छ, यसो नभन, मलाई प्रभुको दर्शन बनाइदेऊ।
आज कमजोरी बन्नुभएका सुदामा द्वारपाललाई भन्नुभयो, सुदामाले अरू केही पनि भन्नु पर्दैन, द्वारमा हजुरको बाल्यकालको पढ्ने बेलाको मित्र आएर उभिनु भएको छ, कमजोरी दीन देखिनुहुन्छ र उहाँले आफ्नो नाम सुदामा भन्नुहुन्छ। यति मात्रै हजुरले यो द्वारपाल भाइ यो सन्देश भगवानलाई मेरो मित्रलाई लगेर पुर्याइदिनुहोस्। सन्देश दिनका लागि द्वारपाल जानुभयो। भगवान द्वारपालले बसेर घुँडा टेकेर मालिकको अगाडि त्यसरी उभिन्छन् द्वारपाल, हात दुई हात जोडेर, भगवान हजुरलाई मैले एउटा बिन्ती टक्र्याउँछु,
बिन्ती टक्राउँछु भगवान हजुरलाई मैले।
हजुरका चरण कमलमा मैले एउटा बिन्ती, बाल्यकालको सँगै पढेको आफ्नो नाम सुदामा बताउने ब्राह्मण आउनुभएको छ द्वारमा, हजुरसँग मिल्न चाहनुहुन्छ।
द्वारमा एकजना सुदामा भन्ने ब्राह्मण आउनुभएको छ, जो हजुरको बालकालको साथी भन्नुहुन्छ, के कसो हो भनेर हजुरलाई बिन्ती चढाउन आएको प्रभु।
भगवान श्याम सुन्दर सुदामा नाम सुन्ने बित्तिकै जुरुक्क आसनबाट उठेर, सुदामा के हो है सुदामा, त्यो मेरो पढ्दाखेरि बाल्यकालको सुदामा, खै खै मलाई भेट गराऊ, कहाँ हुनुहुन्छ सुदामा?
खै खै सुदामा, खै ओ सुदामा,
भगवानको मन आज सुदामालाई भगवानले पुकार गर्दै
सुदामा, ओहो सुदामा,
सुदामालाई भेट्नको लागि द्वारमा भगवान गदगद भएर प्रेम भावले द्वारपालको नजिकमा आउनुहुन्छ। द्वारपाल बोलाउन जान्छ सुदामा महाराजलाई, हे ब्राह्मण देव, स्वयं स्वयं भगवान हजुरलाई खोजिराख्नु भएको छ।
ब्राह्मण देव स्वयं भगवानले हजुरलाई खोजिरहनु भएको छ, कहाँ जाँदै हुनुहुन्छ ब्राह्मण देव?
आज सुदामाको नाम सुन्ने बित्तिकै, सुदामाको नाम सुन्ने बित्तिकै भगवान नजिकमा आउनुभयो। सुदामालाई देखेर, हे सुदामा, हे सुदामा, हजुरको यस्तो के हाल भयो?
ओहो सुदामा, हजुरको के हाल भयो सुदामा?
भगवान आएर सुदामालाई गला लगाउनु भयो, मेरो प्रभु, हे सुदामा, हे मेरो सुदामा, आज हजुरको यो के हाल हो सुदामा?
के हाल भयो प्रभु सुदामा?
हे मित्र,
हजुरको के हाल भयो यस्तो?
हजुर हे दिन आज हजुरलाई के यस्तो पर्यो? जाउँ हे मेरो मित्र।
यस्तो भयो सुदामा?
आज सुदामालाई भगवानले प्रेमका आँसु बगाउँदै बगाउँदै धेरै धेरै वर्षमा भेट भएको सुदामाजी बाल्यकालको मित्र सुदामा, मलाई कसरी याद गर्नुभयो? हजुर यस्तो शरीर लिएर कसरी आउनुभयो द्वारकामा?
कसरी सम्झिनुभयो सुदामा?
हजुरलाई बाटो कस्तो देखायो?
यस्तो शरीर लिएर कसरी आउनुभयो सुदामा यहाँसम्म? ओ
जाउँ जाउँ भनेर सुदामालाई लिएर भगवानले आफ्नो द्वारकाको महलमा
जाउँ सुदामा, जाउँ, आउनुहोस्, जाउँ जाउँ,
लिएर जानु। आज सुदामालाई भगवानले लिएर जानुभयो।
आउनुहोस् सुदामा, आउनुहोस्,
रुक्मिणी आदि धेरै धेरै पत्नीहरूको साथमा भगवानलाई आसनमा लगेर सुदामालाई राख्नुभयो। आफ्नो मित्रको बेहाल देख्दा, त्यो अवस्था देख्दा
बस्नुहोस् सुदामा।
सुदामाले बस्न मान्नुहुन्न आसनमा। भगवानले हजुर आसनमा बस्नु सुदामा, हजुरलाई धेरै गल्नु भएको छ, धेरै थाक्नु भएको छ, टाढाबाट आउनु, हजुर कमजोरी, पाउमा पनि कति चोट लाग्यो हजुरलाई।
कसरी बस्नुहुन्छ प्रभु, कसरी बस्नु?
हाय मेरो मित्र, यो के बेहाल भयो? आज सुदामाको त्यो बेहाल देख्दा रुक्मिणी आदिले सुदामाको दर्शन गरे। भगवानले भन्नुभयो, मेरो बाल्यकालको मित्र सुदामा, बाल्यकालमा सँगै पढेको, सँगै यात्रा गरे। सुदामाको हात पाउमा भगवानले आफ्नो हातले सुमसुम्याउनुहुन्छ। सुदामा, यहाँ पनि चोट लागेछ हजुरलाई, त्यहाँ पनि लागेछ, के भयो हजुरलाई? कति गाह्रो भयो हजुरलाई? यस्तो हात गोडा लिएर हजुर कसरी आउनुभयो? ल्याउ ल्याउ रुक्मिणी, करुवामा जल लिएर आऊ
गाह्रो भएको छैन प्रभु, हजुरलाई भेट्न पाउँदा धन्य भएको छु प्रभु।
पाउ धुनको लागि। सुदामा भन्नुहुन्छ, प्रभु यो नाशवान शरीर हो, केही पनि भएको छैन। मेरो प्रबल इच्छा भनेको शरीरको रक्षा होइन, हजुरको दर्शन गर्ने इच्छा हो मेरो प्रभु, म हजुरको दर्शन गर्न। रुक्मिणीले जल दिन लाग्दा भगवानले भन्नुभयो, रुक्मिणी यो गण्डकीको जल पनि मेरो मित्रलाई स्नान गराउनु योग्य छैन। मेरै चरण कमलबाट प्रकट भएकी गण्डकी त यो जलले स्नान होइन। मैले मेरो नेत्र आँसुले, मेरो नेत्रबाट बगेका आँसुहरूले स्नान गराउँछु मैले। नैनन से पग धोयो प्रभु प्रेमले, प्रेमको आँसुले सुदामाको पाउ पखाल्दै। भगवानले प्रेमको आँसु नै योग्य मान्नुभयो। सुदामा, गण्डकीको जल पनि आँसु भन्दा पवित्र छैन। सुदामा, आज मेरो मित्रको यो बिहार भगवानले आँसुले ब्राह्मणको पाउलाई धोएर पुछेर आसनमा राख्नुभयो। मित्र, अब हजुरलाई भोक पनि लागि होला। आज रुक्मणी आदिले भोजन प्रसाद व्यञ्जनको तयारी गर्नुभयो। भगवान सुदामासँग बसेर हजुरलाई कति कष्ट भयो, यो भावले प्रेमले, हे मित्र, हजुर पहिले मसँग किन भेट्नु भएन, पहिले किन आउनु भएन? हजुरको यो अवस्था, हजुरलाई यो देख्दा मेरो मन रहँदैन, मेरो मन रोकिँदैन। हे ब्राह्मण देव,
त्यसो नभन्नुहोस् प्रभु। कृष्ण, यसो नभन्नुहोस्।
सुदामा र यो कृष्णको विरह, भगवान सुदामा सँगै बसेर बाल लीलाहरू गर्न लाग्नुभयो। मित्र, हजुरको यो अवस्था, जीवनको भूमिका कसरी निभाउनु भएको छ?
यस्तै त हो नि प्रभु, देखिहाल्नु हो। प्रभुको दर्शन पाउन हतारिएको मन आज दर्शन पाएँ, धेरै खुसी छु भगवान। प्रभु,
प्रभु दर्शनको लागि मेरो नैन प्यासो, प्रभु दर्शनको लागि मेरो नैन प्यासो। हे प्रभु, हजुरको दर्शनको लागि मेरा आँखाहरू सदैव लालायत भइरहे। दर्शनको लागि म जीवनभरि प्रतीक्षा गरेँ। आज मैले हजुरको दर्शन पाएँ प्रभु।
हजुरको दर्शन पाएँ भगवान। आज
सुदामाले नटखटैया भगवानलाई, रोइरहेको भगवानलाई हँसाउने प्रयास गर्नुहुन्छ। मित्र, मलाई के थाहा थियो हजुर द्वारकाधीश बन्नुभयो भन्ने।
के थाहा थियो भगवान?
गाईको पछि लाग्ने, बंसी बजाउने, गोपी नचाउने, कृष्ण काले भनेर बोलाउने मेरो बानी थियो। अहिले त द्वारकाधीश हुनुभएछ हजुर। ओहो, अनि मैले हजुरको नाउँ पनि फरक, ठाउँ पनि फरक, कसरी चिन्ने मैले प्रभु?
हजुर त पहिला गाई चराउने, वृन्दावनमा डुलिरहने, बाँसुरी बजाउने, गोपिनी भुलाउने, कृष्ण काले काले भनेर बोलाउँथे प्रभु। आज द्वारिका देश बन्नुभएछ, कसरी मैले पत्याउनु
भगवान श्री हरिले पनि आफ्नो मनलाई सम्हाल्दै भन्नुहुन्छ, हे मित्र, आनन्द आयो हजुरको दर्शनले। अनि साँच्चै हजुर मेरो बिछोड भइसकेपछि हजुर के गर्नुभयो, कहाँ जानुभयो, विवाह गर्नुभयो कि गर्नु भएन, बालबच्चा कति भए, अनि भाउजू कस्ती हुनुहुन्छ? भगवानले सुदामालाई सोध्नु, सुदामाले सोध्नुभयो, अब त विवाह गरेर पनि वृद्ध भइसक्ने बेला भइसक्यो, घरमा भरि बालबच्चा छन्, पत्नी हजुरकी भाउजू सुशीला। अनि भगवानले भन्नुभयो, भगवानको ठट्टा गर्ने बानी, सुदामा मित्र, अनि मलाई विवाहमा बोलाउनु भएन हजुरले? सुदामाले भन्नुहुन्छ, कसरी बोलाऊ, हजुरको ठाउँ ठेगाना केही पनि थिएन, कति मनले खोजे हजुरलाई, अनि हजुरले नै विवाह गर्नुभयो कि गर्नु भएन? सुदामाले सोध्नुभयो भगवानलाई।
बिहे गर्नुभयो कि गर्नु भएन प्रभु हजुरले?
भगवानले भन्नुहुन्छ, मित्र मैले पनि विवाह गरेँ, एउटी दुईटी हो र 16,108।
ओहो हो प्रभु,
सुदामा मुस्कुराउनु भयो, मैले त एउटी मात्रै विवाह गर्दा खबर गर्न पाइनँ, अब हजुर त 16,108 गर्दा एउटीको पालोमा त बोलाउनु पर्थ्यो।
हो,
भगवान मुस्कुराउँदै भन्नुभयो, सुदामा के गरौँ, मैले पालो पालो विवाह गरेको भए त अहिलेसम्म सकिने थिएन, म त एकै पटक नै विवाह। कृष्ण हजुरको ठट्टा गर्ने बानी अझै गएको रहेनछ।
ठट्टा गर्ने बानी चाहिँ गएको रहेनछ भगवान।
अनि भगवानले भन्नुभयो, मित्र अनि भाउजूले मलाई कसैले के पठाइदिनु भएको छैन? सुदामालाई देखाउन पनि लाज लागेको छ, काखीमा च्यापेको कनिकाको पोको,
कसरी देखाउँ प्रभुलाई मैले हो,
कनिकाको पोको पारी काखीमा च्यापेको, देखाउन लाज लागेको छ। अब यो कनिकाको पोको कसरी देखाउने? काखीमा च्यापिएको छ,
कसरी देखाउने प्रभुलाई,
भगवानलाई देखाउन पनि लाज भइरहेको छ। कनिकाको पोको कसरी देखाउँ?
कसरी देखाउँ,
यो बाजा बस्न लाउनुहोस् न।
कसरी देखाउने हो भगवान?
कनिकाको पोको परेको छ, भगवानलाई स्वीकार हुनेको कि होइन मनमा लागेको छ, प्रभुले स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न?
लाजै लागेको छ के गर्नुहुन्छ?
त्यसै बेलामा भगवानले भन्नुभयो, मित्र सुदामा, यो हजुरले हात दुखे जस्तो गर्नु भएको छ, खालि हात दबाएको दबाई च्यापेको च्यापे गर्नुहुन्छ, के भयो हात हजुरको गाह्रो भयो कि?
केही होइन प्रभु, केही होइन,
सुदामाले त्यो हात माथि उठाउन पनि चाहनुहुन्न। भगवानले के भयो हात मैले ठिक पार्छु भनेर त्यो हातलाई माथि उठाउँदा कनिकाको पोको भुइँमा खस्यो।
केही भएको छैन भगवान।
सुदामाले नन्दै भने, किनकि त्यो कनिकाको पोको देखाउनु छैन।
ओहो प्रभु, के गर्नुभयो यस्तो भगवान,
भगवानले कनिकाको पोको देख्न साथ खुसी भएर मेरी भाउजूले पठाउनु भएको प्रसाद भनेर खोलेर एक मुठी खानुभयो।
के गर्नुभयो प्रभु यस्तो?
कति राम्रो कोसेली होला, कति प्यारो होला।
देखिहाल्नुभयो।
अर्को पनि मुठी खान लाग्नुभयो। रुक्मिणीले भगवानको हात समात्नुभयो, प्रभु हजुरले अब खान हुँदैन। यहाँ सन्तले धेरै व्याख्या गर्नु भएको छ, किन हात समात्नुभयो रुक्मिणीले?
नखानुहोस् प्रभु, सबै खानु हुँदैन, अलिकति त खानुहोस् न।
भगवान हजुरले एक मुठी कनिका खाँदा द्वारकाको आधा साम्राज्य सुदामाको पुरीमा गइसक्यो। अब अर्को मुठी पनि खानुभयो भने हामी पनि दासी बन्नुपर्नेछ। एक भावमा। अर्को, हजुर कि भाउजू सुशीलाले पठाइदिएको प्रसाद हामी एउटी दुईटी होइन, 16,000ले सबैले शरबत बनाएर भए पनि खानु पर्यो, यो अमूल्य प्रसाद। यस्तो भाव गरेर सुदामासँग बसेर भगवान बाल्यकालका लीलाहरू श्रवण गर्नुभयो। वास्तवमा भगवानले सुदामालाई कृपा गर्नुभयो। क्षय श्री लेखेको थियो निधारमा, क्षय श्री माने लक्ष्मी, र भगवानले क्षयलाई ठिक उल्टो गराउनु भयो। यक्ष श्री, यक्ष माने कुबेर, कुबेरको भण्डारले पूर्ण होस् जीवन भनेर आशीर्वाद पनि दिनुभयो। केही समय चर्चा गरेर भगवानको त्यो प्रेम भावलाई देखेर सुदामा गदगद हुनुभयो। हे प्रभु, हे दयालु, म जस्तो पापी दरिद्रलाई पनि कहाँको श्री निकेतन लक्ष्मीनाथ भगवानले मलाई दया गर्नुभयो।
कति दया गर्नुभयो प्रभु,
क्वाहं दरिद्र पापी अन्न को कृष्ण श्रीनिकेतना ब्रह्मबन्धुरिति स्माहं बाहुभ्यां परिरम्भिता। हे भगवान दयालु, कहाँको म सुदामा दरिद्र, कहाँको द्वारकाधीश मलाई अँगालोमा लिनुभयो, म जस्तो पापी दरिद्रलाई अँगालोमा लिनुभयो भगवान।
म जस्तो पापीलाई पनि अँगालोमा लिनुभयो भगवान।
आज गदगद भगवान खुसी हुँदै प्रेम भावले, किनकि भगवानको लीला प्रेम लीला हो, प्रेममा जो आनन्दित हुन्छ, प्रेमले भगवानलाई प्राप्त गर्न सकिन्छ।
सुदामाले भन्नुभयो, स्वामी अब म बिदा पनि हुन्छु, रात पर्न लागेको छ। भगवानले धेरै समय बस्न आग्रह पनि गर्नु भएन, किनकि सुदामाको मनमा केही लाग्छ कि। सुदामाले भन्नुभयो, स्वामी म अब दर्शन भेट भयो, सबैको दर्शन मैले पाएँ, म अब जान्छु। भगवानले भन्नुभयो, राम्रोसँग जानुहोला भनेर द्वारसम्म ल्याएर भगवानले छोड्न आउनुभयो।
प्रभु म एक्लै जान्थेँ,
सुदामाको मनमा लागेको थियो मित्रसँग भेट भयो, धेरै आशा होइन तर पनि मनमा कता कता। तर भगवानले समाजलाई यो शिक्षा पनि दिनुभयो, कसैलाई सहयोग गर्दै हुनुहुन्छ भने देखाएर होइन, अप्रत्यक्ष रूपमा दिनुहोस्। सुदामालाई भगवानले देखाएर दिनु भएन, उता सुदामाको भण्डार भरिदिनु भयो, सुदामालाई महल पनि प्राप्त भयो, तर अगाडि रानीहरूको अगाडि, द्वारकाको अगाडि केही पनि दिनु भएन। सुदामाको मनमा प्रभुको दर्शन मैले प्राप्त गरेँ, मित्र अब जान सक्नुहुन्छ। सुदामाले भगवानतर्फ फर्केर भन्नुभयो, प्रभु अब म जान्छु,
जान्छु प्रभु,
राम्रोसँग जानुहोला।
अब जान्छु।
केही अगाडि सुदामा बढ्नुहुन्छ, भगवानले फेरि बोलाउनुहुन्छ, सुदामा। सुदामाको मनमा आउँछ केही बिर्सेर हो कि। भगवानले भन्नुभयो, जानुहोस् जानुहोस्, राम्रोसँग जानुहोस् भनेर मैले बोलाएको। फेरि अगाडि सुदामा बढ्नुहुन्छ, भगवानले फेरि पुकार गर्नुहुन्छ, हे सुदामा भनेर फेरि बोलाउँदा सुदामालाई लाग्छ अझै केही पो दिने हो कि। भगवानले भन्नुभयो, अब राम्रोसँग जानुहोस्। अब भगवान पनि आफ्नो निकुञ्जमा प्रवेश गर्नुभयो। यता सुदामाजी आफ्नो सुदामा पुरीतर्फ जाँदै जाँदै गर्दा पत्नी सुशीला आदिले प्रतीक्षा गरेर बसेका छन्, कहिले होला स्वामी आउने। हे दयालु, हजुरको लीला अपार छ, हजुरले दिन दुखीको सेवा गर्नुहुन्छ, यसैले प्रभु मैले हजुरको दर्शन पाएँ भनेर सुदामा आफ्नो पुरीमा जानुभयो। यता भगवान सुदामालाई त्यस्तो पूर्ण कृपा गर्नुभयो। सुदामालाई भगवानले रानीहरूको अगाडि देखाएर केही पनि दिनु भएन, किनकि हामीले कोही गरिब छ, कोही सहयोग दिनुपर्ने छ भने देखाएर उसको मानसिक पीडा दिएर होइन, अप्रत्यक्ष रूपमा कसैले पनि थाहा नदिइकन हामीले दिनुपर्दछ। भगवानले द्वारका पुरीबाट त्यो शक्ति दिव्य महिमाले योग्य भएको सुदामालाई सुन्दर नगरी बनाइदिनुभयो। सुदामाले भगवानलाई स्मरण गर्नुभयो, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहं भक्ति परित मस्नामि परितात्मना। भगवान पत्र पुष्प फलले खुसी हुनेवाला यस्तो भगवान दिव्य आनन्द स्वरूपमा हुनुहुन्छ, दिव्य लीलामा हुनुहुन्छ। र हामीले यो सुदामा चरित्रबाट के शिक्षा सिक्नुपर्छ भने, पुरीमा गएर आफ्नो दिव्य महल देख्दा भगवानलाई पुकार गर्नुभयो, भगवान मलाई हजुरले यो महल किन दिनुभयो? मेरो मन माग्नमा थिएन प्रभु, अब यो धनमा मेरो मन गयो भने हजुरलाई टाढा हुनु बनाउँछु मैले। प्रभु यो मन त हजुरकै चरणमा। भगवानले कृपा गर्नुभयो, सुदामा तिमी साधक छौ, योग्य छौ, तिम्रो मन भौतिक सम्पदाले पनि विचलित हुने छैन, तिमी धन सम्पदा हुँदाहुँदै पनि मलाई प्राप्त गर्नेछौ भनेर सुदामालाई भगवानले कृपा गर्नुभयो। यस्तो जगदीश्वरको लीला महिमा हामीले धारण गरेर प्राप्त गरेर द्वारकाधीश भगवानको दर्शन सहित दिव्य आनन्द प्राप्त गर्यौं। बोलिए भक्तवत्सल भगवानको।
जय हो।